Welcome back to the channel. यो चाहिँ पञ्चासे गएको भिडियो, बिरामी भएको कारणले चाहिँ अलि ढिलो आयो, हेरेर साथ दिनुहोला। हेलो गाइस, आज चाहिँ हामीहरू पञ्चासे जान लागेको। नुहाइ धुवाइ सब घरको काम सकियो। अब चाहिँ रेडी भएर हिँड्न मात्रै लाग्यो। ओ दिदी, अलि पछि देखाउँछु ल। मम्मी, आज हामी कहाँ जान लागेको भनिदिनु, भन्नु न।
बिर्स्यो नामै।
आज हामी पञ्चासे जान लागेको।
हामी पञ्चासे जान लागेको। यी तयारी भए म अब हिँड्न लागेको। मामाहरूलाई फोन गर।
बाटोमा भेटौँ ल, बाई। कति दामी देख्यो है आज हिमाल। मम्मी डल्ली आउँदै।
पहिला आएर यो सिग्नल बनाएको त होइनौ नि।
हिमाल कस्तो राम्रो देखेको आज।
पञ्चासे सुनसरी मार्ग 2।
उसलाई त अलिक कफी चाहिन्छ फेरि खाने बेला। कालो चिया खान्न फेरि। अनि फेरि अर्को फेरि।
हाम्रो मम्मीले आफ्नो बोकापोकी खोल्दैछ बल्ल। मलाई बोकाको भारी।
छोरीले बोकेर ल्याइदिएको झोला। छोरी आएको फाइदा भयो।
ड्राइभर होइन। अङ्कलले हेलमेट हराउँछ भनेर छोड्दै छोड्नु।
छोड्ने होइन नि, यो त फेरि 2200 रुपियाँ तिर्नुपर्छ नि।
कताबाट हो सुरु?
पोखरी जाने तल।
पहिला होइन, उमा जाने।
पोखरी गएर होइन, पहिला पोखरीमा चोखिएर बल्ल मन्दिरमा हो कि?
भगवान्लाई उ गर्ने रे पहिला।
पहिला त्यहाँ गरेर बल्ल जाने हो। घैँटी ल्याउनु भयो नि, सानो घैँटी। घैँटी, घैँटी।
मम्मी, हजुरले ल्याउनु भयो घैँटी। मलाई नि। लागो बाल्नु। यही है पोखरी चाहिँ। त्यस्तो राम्रो देखियो होइन भाइ, अहिले त क्यामेरामा पनि धेरै हल्ला क्या। यो चाहिँ म यसरी बसिरहेको छु। यो भर्खर पानी छर्दिने आन्टीहरू चाहिँ उता हुनुहुन्छ क्या हो। उहाँ हुनुहुन्छ आन्टीहरू। कति मान्छे रहेछ।
अरू बेला भैँसी हाल खेल्छन् होला।
हावा लाग्यो। यतापट्टि।
पोखरीको पछि फोटो खिचेर।
हजुर, मेरो भिडियो यता खेल्छ।
आज पञ्चासे मन्दिर आएको।
भाइले पैसा खोजे जस्तो छ कि, कति बेला यहाँ पैसा उस गर्ला र टिपौँला भनेर। मम्मीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। ल।
मन्दिर जान लागेको। मेरो डल्ली, हाम्रो मम्मी डल्ली। यहाँ सामानहरू पनि राख्दै रहेछ। यो चाहिँ आनन्द साइड। घेरौँला त देखेँ मैले।
हामीले छरेकोलाई के सतबिउ हो, सतबिउ।
ए सतबिउ।
सतबिउलाई मेरो त सित्र भन्दै हिँड्यो।
मलाई थाहा थिएन नि त, त्यही भएर त मैले हजुरलाई सोधेको नि त।
भलामको त्यो माथि डाँडामा।
खै।
भलामको माथि।
कति राम्रो पो देख्छ त।
आज बाला चतुर्दशी, सब्जी छर्ने दिन।
म त आजको यहाँ भरिया पनि हो, ड्राइभर पनि हो, मेरो मम्मीको सब। अझै नि बत्ती बाल्दै हुनुहुन्छ। कति भिड भएको अहिले त। हाम्रो पूजा चाहिँ सकियो अब। मम्मी, मम्मीको खन्द नै भ्याइन्न। मेरो उसमा छ क्या, मेरो ज्याकेटमा छ होला। आन्टी।
खत्रा कुत्रो।
सबैको गफ सुन गाइस।
हरियो नि हुन्छ, राम्रो देख्छ।
के अरे तपाईँदेखि हुने भएन।
भिडियो हो है अङ्कल।
ओके, झन् राम्रो।
अब यहाँ सक्यो, अब हामी चाहिँ माथितिर लाग्न लाग्यौँ। कति भिड हो भाइ नि। ए आयो क्या मामा, अगाडि हेर्नु त। ल फाइनली आयो। हो, त्यही हो, त्योभन्दा टाढो त कहाँ होला र। आयो मम्मी आयो।
आयो आयो।
कति राम्री देख्नु
हामीहरू चाहिँ फाइनली मन्दिर पुगिसकेको थियौँ। मन्दिर चाहिँ सालमा एकचोटि मात्र खुल्ला हुने कारणले चाहिँ एकदमै भिड थियो, जस्तो भिडियोमा देख्न सक्नुहुन्छ।
ल, फाइनली मन्दिर आइपुग्यो।
हामीहरू एकअर्कालाई धकाल्दै धकाल्दै अगाडि अगाडि सर्दै हिँड्दै थियौँ।
खै यस निस्किन दिनु। ल मम्मी डल्लीले पूजा गर्न आउनुभयो। फाइनली पञ्चेश्वरी आइपुग्यौँ। सबैले पूजा गर्दै हुनुहुन्छ। फाइनली आइपुग्यो यति कष्टपछि। हाम्रो पूजा पनि सकियो। अब चाहिँ हिँड्न लागेको मन्दिरबाट। पूजा पनि सकियो, लास्ट भिड। आत्तिएँ म त भिड देखेर। पूजा गरेरै सक्दैन। तिमी पैसा उठाउँदै हिँडेको? कहाँ कहाँ पूजा गरे भनेर। कति रुपियाँ जम्मा गर्यौ? 20 रुपियाँ? 400 भन्दा बेसी। थुप्रो कमाइ भएछ तिम्रो।
यो चाहिँ ट्रिपको सबैभन्दा क्युट मोमेन्ट। मेरो मम्मीले चाहिँ हामी दुइटाको फोटो खिच्न खोज्दै थियौँ, तर फोटो खिचिदिने नभएर चाहिँ दुईजना भिडियो बनाउँदैछौँ हामी।
यहाँ चाहिँ मेला झैँ रहेछ, खानेकुरा खाने ठाउँ रहेछ नि त यहाँ त। खै त हाम्रो टोलीहरू त देख्दिनँ त म त।
यहाँ चाहिँ खाजा खाने ठाउँ, जहाँ चाहिँ सेलरोटी, पुरी, इसारा र चनाको सब्जी अनि बदामहरू बेच्दै हुनुहुन्थ्यो, जहाँ एकदम भिड थियो।
शीतलाबाबाको मन्दिर यस्तो भिड छ।
बाटो बिर्सिँदा कस्तो खुसी भयो।
यहाँ भन्नै पर्दैन, स्कुटरसम्म क्यारेर पुग्ने। खुसी पनि भएछ, दुःख पनि लाग्छ, रमाइलो पनि भएछ।
खुट्टा नि दुखेछ।
बाटो नै हराइएछ, ट्रेकिङ छैन क्या, आउनु यही हो अङ्कल। ल अङ्कलको चिन्ता भन्नु त, अङ्कल के भयो अरे?
मलाई एकदम चिन्ता पर्यो, मेरो बुढी हरायो, खोजिदिनु पर्ने भयो के।
अनि बुढी नै छोडेर हिँड्ने आफूले कहाँ हुन्छ त्यसरी?
बुढीले मलाई छोडेको आज त।
हजुरले अनि सँगै हात समातेर लिएर हिँड्नुपर्छ त।
समातेको यो बोक भन्छ सकिन।
राम्रोसँगै।
अरूको बुढी पाएको, मैले त आफ्नो छोडिदिएँ।
ऊ बजार आइसक्यो। उता हो गाडी गराएको।
सबै कुरा ठिक थियो। जब हामी झऱ्यौँ नि, झर्दा हामी भदौरेको साटो स्याङ्जाको भन्ज्याङमा झऱ्यौँ। त्यो पछि यति दुःख पायौँ हामीहरू, वनै वनमा मात्र हिँडिरहेछौँ। यो दिन चाहिँ एकदमै ठुलो लेसन पाएँ मैले।
त्यो अर्को आयो रातो, देखिसक्न त्यसले त।
ए बाटो त आयो त ऊ।
ऊ बाटो त आयो त नि।
कसरी हेरौँ।
म छोडिदिनु क्या मामा।
अहिले गुरगुर्ती आयो भने दाइ जस्तै बुढो रहेछ भनेपछि फरक त फरक। ढुङ्गा पनि माटोको डल्लो के फेरि होइन, उता उता भनेको के।
कहाँ यहाँ यो रोड खोजेको कस्तो लड।
आयो भन्ने थाहा छैन है।
बाटो चाहिँ आइयो।
होइन त नि ऊ। पोखरी थियो त नि, ऊ त्यो पोखरी थियो त अघि।
यो बाटो होइन कि हामी आएको त, हामी त उताको बाटो हिँडेर यो बाटो उल्टो एकदम विपरीत दिशा हो कि। हामी पश्चिमबाट ठड्यौँ, पूर्वतिर झऱ्यौँ कि।
फेरि त्यही डाँडा पुगेर उता बोलाउने हो कि?
लायो लामला के भयो त नि।
नगर जति 2-4 घन्टा टाइम छ दाइ, जता लायो नि बुढी खोज्ने काम गर्नु।
हाम्रो टोलीहरू अगाडि गएछ, हामीलाई बाटो थाहा छैन, हामी अन्धधुन्द बाटो हिँड्यौँ। यो बाटो हिँड्न पनि आएन मलाई। ओहो, आज रातभरिमा घर पुगिन्छ कि पुगिन्न पनि थाहा छैन। हेर गाइस, जोक हानिराख्नु भयो। कुवा पनि कुवा हो कि के हो के हो?
यो बाटो पनि कहाँ हो कहाँ हो पुग्यो।
कहाँ हो कहाँ हो?
जोडेकोमा पुगेको ठिकै थियो। जानु जानु।
हराएको थियो।
गामै सोध्ने जस्तो हुन्छ।
बाटो हराएर नयाँ नयाँ ठाउँ देख्न पायो।
नयाँ के फेरि सबै उकालो र ओह्रालो वन जङ्गल।
फाइनली एउटा लोकल अङ्कल भेट्टाएर चाहिँ हामी मेन बाटोसम्म आइपुग्न सक्यौँ। फेरि बाटो पनि थाहा छैन, नेट नि छैन, नेटवर्क नि छैन। हामीहरू यो दिन यति उकालो र ओह्रालो हिँड्यौँ नि, यो म जिन्दगीमा कहिल्यै भुल्न सक्दिनँ।
अब हामीहरू चाहिँ हिँड्न लागेको घरतिर, धेरै नै बेर भयो। यहाँ भात खाने कार्यक्रम चल्यो कास्कीकोटमा। बिचरा बजेको बनाइदिनु भएको। पोखरा त कति राम्रो देखिँदो रहेछ यहाँबाट त। ओहो, कति राम्रो देखेको हौ पोखरा भ्याली। हाम्रो यहाँ स्टप चलेछ, कास्कीकोट हो यो। कास्कीकोटमा यो चाहिँ माइजूको माइतारे। अब हामीहरू यहाँबाट पोखरा जान्छौँ अनि ठुलो मम्मीको घर गएर भात खान्छौँ होला सायद। आजको लागि भ्लग यति नै, अर्को भ्लगमा भेटौँला। Bye bye.